So hello guys, what's up, it's your Toxic Dipesh Paudel, welcome back to the new video of BD guys. अनि आज हाम्रो साथ हुनुहुन्छ बिलिभर ओपी।
जो कि एकदम टाढा हुनुहुन्छ तपाईँहरूको उसबाट।
हजुर हेलो दाइ, तपाईँहरूबाट होइन हामी दुईजना चाहिँ एकदम टाढा बसेर भिडियो बनाएको छौँ। रिलेस होइन, अघि पनि मिस्टेक गरेँ।
लङ डिस्टेन्स रिलेसनसिप के भन्छ?
यस, अनि आज चाहिँ हाम्रो ब्याकग्राउन्ड पनि चेन्ज छ गाइजहरू। हामी अहिले दाइको पसलमा नभइकन घर घरमा छौँ।
अँ नत्र सधैँ पछाडि पसल चल्किन्थ्यो।
त्यति भन्दै आजको भिडियो यहीँ सुरु। ल भिडियो दाइ, भिडियो स्टार्ट हानिदिउँ।
अँ, हानिदिउँ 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 एकदम।
फोन चाहिँ त्यही हो है। ल
होइन, कस्तो रेसिपी हो यो चाउमिनमा कपाल हाल्ने? ओ भाइ,
दाइ सुन्नुभयो कि नै?
सुने, कसले हो चाउमिनमा कपाल हालेको? नहालौँ है अबदेखि।
के दाइ हजुर हो नि त कुक त, हजुरले त हाल्नुभएको होइन?
म कुक त एकदम हो नि, म अबदेखि हाल्दिनँ म नि। कपाल पनि सानै छ।
ल नहाल्नु है अबदेखि।
ल म चाउमिनै बनाउन, अबदेखि म चाउमिनै बनाउन।
नहाल्नु है, नहाल्नु नहाल्नु। सिन्की छ हुन त चाउमिन जस्तो कपाल हजुरकै छ।
आए टाढै बसेर नि बिल्ला हानेछ भाइले।
हजुर
ल स्टार्ट हान्ने।
ल ल।
सर।
होइन के हो, चाउमिनमा त कपाल छ त।
ए हो रहेछ हो रहेछ। तर सर तपाईँलाई त्यो अरूतिरको कपाल हो भनेर अलिकति यताउता धङधङ लागेको होला, होइन? 100% टाउकोकै कपाल हो सर, र हाम्रो सेफले रेगुलर टाउको धुन्छ स्याम्पूले।
के
100% टाउको कपाल हो।
कुरो बुझ्नुभयो आ भाइ?
मैले त बुझेँ हजुरले, मैले त बुझेँ हजुरले,
के कुरो बुझ्नुभयो? मैले पनि बुझेँ अलिअलि त।
बुझेँ बुझेँ।
तपाईँले बुझ्नुभयो कि नै?
ल स्टार्ट।
यस्तो बुझिराखौँ है अलिक उस गरेर।
मैले आनन्दले बुझेँ मैले त। अब सेफहरूलाई चाहिँ हल्का टाढा बसौँ है।
अँ ल ल ल अगाडि जाउँ।
ल स्टार्ट हान्दै। दाइ सेफ त टक्लु हो त,
हजुर।
सेफ त टक्लु रहेछ त।
त्यो अब कपाल नझरोस् भनेर। कहाँको कपाल झरेको त?
कपाल कहाँबाट आयो त फेरि?
यस्तो यस्तो गराउँदाखेरि यतातिरबाट त होइन।
ल हेरिदिउँ है त।
ल ल।
छातीको कपाल हो सर। लक्स साबुन लगाएर रेगुलर नुहाउँछ, टेन्सन लिनु पर्दैन। त्यसको कपालै छैन सर, कहीँ पनि कपाल छैन त्यसको, पुरै त्यही नै हो। नपत्याउनु भयो तपाईँले? ओ देखाउँ त, देखाउँ त ल। त्यो देखाउनै चाहिँ मिलेन यहाँ, अलिकति अश्लील हुन्छ कि, तर त्यही त्यो कहाँबाट उछिटिएर आइपुग्यो क्या सर त्यो।
ऊ छुटेर हो
सेक्रेटरीको कपाल होला, कस्तो कस्तो खाना खुवाउँछ यार।
दिदी एउटा रेजर दिनु त, सबै काटिदिनु पऱ्यो क्या।
भाइ।
त्यो खानामा रौँ परेर
हजुर हजुर हजुर
दिपेश भाइ,
हजुर।
त्यो के भन्छ थ्री इडियटमा के पुरा यस्तो छातीमा बेल्ना राखेर कनाउँदै क्या रोटी बनाएको थियो है। याद छ किन तिमीलाई?
ए अँ, राजुको घर होइन?
अँ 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 अँ
राजुको घर होइन? याद छ याद छ।
पुरा कनाउँदाखेरि बेल्नाले गर्ने। यसलाई चाहिँ त्यो सानो स्क्रिन गरेर साइडमा राख्नु पर्यो है।
हो
यहाँ थिम टक्कै यहाँ थिम राख्नु पर्यो त्यो।
हुन्छ हुन्छ, एकछिन बस्नु न। हस् हस् दाइ, हस्। ल स्टार्ट हान्ने।
ल ल ल हजुर ल।
हैरान भने।
हेत्तेरिका, बेलानाको बेलामा कस्तो पिसाब लाग्यो यार, कहाँ गर्ने होला म्याक्री, टोइलेट पनि छैन यार। ओहो, अरे रेस्टुरेन्टमा छिर्नुपर्छ कि क्या हो? यो त मुत्नै गए जस्तो भयो यार। कन्फिडेन्ट, हल्का कन्फिडेन्ट। ओ ठिक छ ठिक छ ठिक छ, ओके।
सर केही ल्याउँ?
एउटा ब्ल्याक टी गरौँ न है, अरू केही पनि पर्दैन भन्छु नि है।
अनि अरू केही?
टोइलेटै रहेन रहेछ र पो बाटो बाटोमा आशिका तामाङले च्यापच्यापी समाउँदो रहेछ म्याक्री। समस्या यो रहेछ नि त। ब्रो कति भयो मेरो?
मेन कुरा त्यसलाई टोइलेट चाहिएको, मेन कुरा त्यसलाई टोइलेट चाहिएको, टोइलेटै दिएन। ल
के गर्छ अब? लेमन टी खान्छ कि खाँदैन?
दाइ खाएर भ्याइसक्यो त्यसले।
ए खाइसक्यो।
ल हेरिदिउँ है।
ल
तिम्रो 1000 रुपियाँ भयो।
भन त। ए म त रोयल लाइफ जिरहेको छु यार, मोज छ मेरो जिन्दगी। ए पैसा खर्च गरेँ है, मुतेकै 1000 तिरेँ हो भर्खरै। ब्ल्याक टीको कति?
50।
अनि 950 चाहिँ?
के गर्नु भाइ, 15 जना रेस्टुरेन्टमा खाना आउँछ, 50 जना मुत्न आउँछ।
जनता मारा शोषक सामन्ती म्याक्री।
दाइ आशिका तामाङ यहाँ पठाउनु पऱ्यो। आशिका तामाङ
पर आशिका दिदी कता हो? तपाईँ त एकचोटि उता गएपछि त यस्तो चर्चामा आउन छोड्नु भयो त।
यहाँ आउनु पऱ्यो हजुर। यहाँ 950 रुपियाँ लिएर बत्र पिसा फेरेको भएन यस्तो।
जानु जानु त, त्यो मुतेको 10 रुपियाँ 5 रुपियाँ लिने हो, 10 रुपियाँ लिने हो, यहाँ त 950 लेखेको छ दिदी, भएन।
त्यही त भने 950। ल
ओ भाइ, ए यो शोषक सामन्तीकोमा काम नगर, हिँड।
त के को जान्छ, मुतेको तिरिसक्न अझै 3 महिना बाँकी छ।
हामी जस्तो गरिबलाई मार्ने हो, उहाँहरू जस्तो धनीलाई पो अलिअलि पैसा तिर्दाखेरि केही पनि तनाव हुँदैन। हामी त मर्छौँ नि यार।
के को भाइ, ऊ पनि भर्खर धनी भएको,
के गरेर
भर्खर
टोइलेटमा पैसा उठाउँथ्यो, ऊ अपकमिङ करोडपति।
दाइ टोइलेट खोल्नुपर्छ क्या हो? रेस्टुरेन्ट छोडिदिउँ।
हो, टोइलेट खोल्न पर्छ अब, रेस्टुरेन्ट छोडिदिउँ, टोइलेट खोलिदिउँ भाइ अब, बस पार्कतिर वरिपरि।
यस टोइलेट खोलिदिउँ। टोइलेट एक प्रेम कथा।
यति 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 टोइलेट, यति टोइलेटको पनि कति धेरै पो है पैसा त, बाबा 950।
टोइलेट त्यही त 950 होइन त, दिनमा 10-12 जना त ढुक्क।
अनि विदेश जानै पर्दैन, देशमै बसी बसी देशमै मुती मुती सुविधा।
आमा भयो भिडियो भयो। ल हेरिदिउँ भिडियो।
भाइ दिशा गरेको 2000 रुपियाँ उठा।
2000? हे राम, त्यत्रो किन?
ए भाइ, दिशा गर्ने मान्छेले पहिला पिसाब त गर्छै गर्छ नि त, दुइटाको सँगै उठाउनु परेन त। ए भाइ, म खानामा डिस्काउन्ट दिन सक्छु, दिशा पिसाबमा हुन्न।
हो
ओ अपकमिङ करोडपति, यता कम
Yes please.
के गर्ने?
ओ शिवे दाइ, यत्रो रात परिसक्यो, जानु नि हौ अब त।
तिमीलाई म एउटा कुरा भन्न चाहन्छु पार्वती, म तिमीसँग बिहे गर्न चाहन्छु।
थुक्क, यत्रो स्वास्नी र छोराछोरी भएको मान्छे अब त सुध्रिनु नि।
म भोलि बिहानै बिहानै नुहाउँछु, नुहाएर म पूजा गर्छु र भगवान्लाई माग्छु कि म तिमीसँग बिहे गर्न चाहन्छु।
हो राम्रो, हो राम्रो। हे भगवान, घर नजाने
अहिले म घर गइहालेँ भनेदेखि त फेरि अर्को आएर भन्ला नि त, म तिमीसँग बिहे गर्न चाहन्छु भन्ला नि त।
के? त्यसो भए यहीँ मरिरह।
म मरेँ भनेदेखि कसले भन्छ फेरि तिमीलाई, ओ म तिमीसँग बिहे गर्न चाहन्छु।
के?
यतिको कन्फिडेन्सै हुनुपर्छ।
के के पाउँछ त यहाँ?
सर हाम्रोमा sandwich, pizza, cheese pizza, curry, chicken curry, mutton curry, fish masala, fish burger, fish pav, burger, pizza पाउँछ सर।
भाइको कोरियन एकदमै राम्रो रहेछ, कोरियन भाषा ट्राई गर।
जेसुकै भोस् गएर मोमो चाहिँ मगाउने हो।
म चाहिँ मगाउनु पऱ्यो नि।
हो जेसुकै मेनुमा जेसुकै भोस् पहिला सोध्छन्, त्यसपछि चाहिँ मगाउने मोमो चाहिँ हो।
को यो चाहिँ सबैको रेस्टुरेन्टमा हुने कुरो हो, सबै सुन्ने लास्टमा मगाउने मोमो नै हो।
हो यही हो।
अब
अनि यसले त आधा आधा जति त भन्नु भन्नु
ममै मगाउन छ भने किन अरू सोध्ने है, सिधै मोमो भने हुने।
हो। अनि यसले त आधा जति त मेन्यु त बुझ्दा पनि बुझेन क्या, त्यसले कोरिया बोलेको बुझिरह।
ए अँ, अब साथीहरू तपाईँहरू पनि के भन्छ,
सर यो त कोरियनमा होइन नि सर, इङ्ग्लिसमा पो थियो त।
जहाँ पनि ट्राई गर न, तर यतिको मान्छे देशमा बसेर चाहिँ हुँदैन, ट्यालेन्ट भइहाल्छ है केटोको। ल मासु भात ल्याऊ।
सर हाम्रोमा मासु भात त पाइन्न नि सर।
के के पाउँछ त यहाँ?
हाम्रोमा pizza, veg pizza, chicken curry, masala curry, mutton curry, fish curry, potato chips, आलु chips, French fry, sandwich. Sir कहाँ जानुभएको सर, कहाँ जानुभएको सर?
म डिक्सनरी लिन जान आँटेको कि बुझिएन नि त।
के छ हौ मित्र खानेकुरा?
के के खाने हो मित्र?
मिठो चिज के छ?
कोक र स्प्राइट छ, अहिलेसम्म कम्प्लेन आएको छैन।
त्योभन्दा मिठो के छ?
भोटका सोडका रक्सी अकडम बकडम अनि चुरोटमा पनि अहिलेसम्म कम्प्लेन आएको छैन।
चाउमिन छैन?
थुक्पा सिद्धिएको छ, मासु सिद्धिएको छ, त्यो माथिको पाउरोटी हुन्छ नि छोप्नेवाला, हो त्यो सिद्धिएको छ।
मोमो, बर्गर, अनि पिज्जा?
पिज्जामा त के हाल्छ भन्ने कुरै थाहा छैन, यसै पनि सिद्धिएको छ।
अरे यार भोक लागिरहेछ, के खाउँ म?
आउन भाइ, सँगै बसेर हावा खाऊ न, कस्तो मजाले हावा लागिरहेछ यहाँ, आउ त।
भोक लाग्यो भने के हावाले अगाइन्छ यार।
अब यस्तो हो, यहाँ वरिपरि होटल छैन, यहाँको त सिस्टमै आफै पकाउँदै आफै खाने हो। जाउँ नि त पकाउ, पैसामा मिलाउला।
भान्सा कता?
त्यहाँ स्ट्रिट। दुई प्लेट है, जे बनाउँछौ।
मलाई एक प्लेटमा हुन्छ, किन पकाउनु?
म खान्छु नि त, म खान्छु, जाउँ न, बनाउन बनाउन। Good bye, good bye, good.
भाइ तपाईँको 300 भयो।
होइन त्यो अहिलेको मान्छे यो रेस्टुरेन्टको साहु होइन?
हो, पहिलाको मालिक हो। रेस्टुरेन्ट डुबेर पागल भयो, अहिले बेला बेला आएर चाटी बस्छ।
यसै गरी रेस्टुरेन्ट चाहिँ पागलहरूलाई छोडेर हिँड्नु, एक दिन तेस्रो पागल चाहिँ तपाईँ बन्नुहुन्छ।
साँच्ची आज कति फाइदा भएछ?
100, 200, 300 ल। अनि दोस्रो पागल चाहिँ म।
ये बहन जो सारे मिलके हमको पागल बना रहे हैं, मादर के बच्चे।
आइपिएल लगायत विश्वभरि हुने गरेका विभिन्न म्याचहरूको
कति भयो मेरो?
चाउमिनको 300।
300 रुपियाँ चाहिँ कसरी हुन्छ हौ?
अम्बो भाइ किन हुँदैन हौ?
कसरी हुन्छ यहाँ? म पनि गाउँमा पहिला भट्टी चलाएको मान्छे हो क्या। एकजना मान्छेले खाँदाखेरि थुक्पा 15 रुपियाँभन्दा बढी लाग्दै लाग्दैन हो। 5 रुपियाँको हाम्रो लाग्यो बन्दा, 5 रुपियाँको प्याज, 2 रुपियाँको खोर्सानी राखेँ मैले, अकडम बकडम मसला ससला नुन सुन काचाकुचु गर्दाखेरि 15 रुपियाँ राखेँ मैले। ल 5 रुपियाँ एक्स्ट्रा भाइको लागि थप्थेँ, जम्मा 47 मात्रै भयो त।
ए भाइ स्टाफलाई स्यालेरी दिनु परेन?
हेलो स्टाफ, तिम्रो स्यालेरी मैले दिनुपर्ने हो?
होइन नि सर।
पर्दैन होइन भन्छ त।
ए भाइ ठाउँको पनि त लाग्छ।
ठाउँ भनेको त हामी सबैको हो नि, धरती भनेको त धरती माता सबैको हो नि त। यो त ठाउँको भाडा तिर्ने भन्ने कुरो त हुँदैन नि यार। त्यही पनि ल ठिक छ, बोली नै हाल्यो होइन, म ठाउँको पनि तिर्दिन्छु नि त, भगवान्लाई नै तिर्छु नि म। कहाँ त्यसरी त हुँदै हुँदैन नि, भट्टी चलाएको मान्छे हो गाउँमा यार, मलाई थाहा हुँदैन कति लाग्छ भन्ने कुरो। ल धरतीलाई पनि तिरेँ।
ए भाइ, ए भाइ,
ए कहाँ यार,
भाइ
भाडा।
दिपेश भाइ,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। हजुर हजुर हजुर,
लजिक छ न यो कुरामा।
छ छ, एकदम एकदम यति यति गहिरो लजिक छ कि मैले त्यति त्यति लजिक त मैले इक्जाममा पनि लेखिनँ क्या।
अनि हामीले तिर्ने होइन नि त स्टाफको पैसा,
त्यही त, तिर्ने हामीले त बस खानाको पैसा तिर्ने हो।
अनि खाएको पैसा तिर्ने, स्टाफ हामीले राख्न भनेको हामीले राखिदिनु पैसा दिन्छ भने हामीले होइन नि, अनि किन राख्नु?
त्यही त, उस्तै भए खाना, उस्तै दाइ, उस्तै भए खानाको पनि पैसा तिर्नु पर्दैन क्या हामीले।
अनि उस्तै पऱ्यो
खाना पनि फ्रीमै पाउनु पर्ने हामीले
हो, किन पैसा तिर्नु त? पैसा तिर्ने वातावरण नै छैन।
होटेल। त्यही त,
आशिका दिदी आउनु पर्यो त।
खाजा घर, ठ्याक्क खाजा घर है, खाजा घर गाइजरी, आनन्द खाजा घर जामै जाम।
पिके बाइन्स खाजा घर आउनु पर्यो।
खै रोक्नु, यहाँ देवदामा छ है, के अरे आनन्द खाजा घर गइदिनु होला है, प्रमोसन हानिदिएको क्या।
ल ल ल ल ओ ल
मान्छे हुन्छ नि यार।
ए भाइ
पानी हो दाइ, यहाँ थाहा के हुन्छ,
नाइ थाहा छैन नि के हो?
पानीको प्राइस महँगो हुन्छ।
ए आशिका दिदी झोला बोकेर आउँछन् अब।
पानी ल्याउ त,
हजुर सर, हजुर चिसो कि तातो गरौँ सर?
पानी पानी जुनै भए पनि ल्याऊ, चिसो ल्याऊ,
चिसो कि तातो सर? मिनरल गरौँ कि नर्मल गरौँ सर?
जुनै भए पनि ल्याऊ,
मिनरल कि नर्मल सर?
नर्मल ल्याऊ,
सर हाम्रो रेस्टुरेन्टको स्ट्यान्डर्डको हिसाबले चाहिँ हामीले नर्मल पानी चाहिँ त्यति दिने गरेको छैन। के गरौँ सर?
मिनरलै ल्याऊ,
कुन कम्पनीको ल्याउँ सर? स्वादको कि अड्डाको?
जुनै भए पनि ल्याऊ यार, स्वादको
स्वादको कि अड्डाको सर? सानो बोतल र ठुलो बोतल दुइटामा पाउँछ सर, कुन ल्याउँ?
सानो ल्याऊ,
सानो भर्खरै सिद्धेको रहेछ सर, कस्तो हेर्नु न सर। के गरौँ, ठुलो ल्याउँ सर?
ठुलो पनि लिएर
सर बोतलमै ल्याउँ कि ग्लासमा हालेर ल्याउँ सर?
बोतलमा ल्याऊ,
सर हाम्रो रेस्टुरेन्टको स्ट्यान्डर्डको हिसाबले बोतलमा डाइरेक्ट कस्टमरलाई चाहिँ हामी दिने गरेको छैन। के गरौँ सर?
मिलेर
स्वादको भन्नुभयो तपाईँले?
होला।
कन्फर्म गर्नु न सर, हाम्रो रेस्टुरेन्टको नियमअनुसार चाहिँ एउटा सामान अर्डर गरेर अर्को आइपुग्यो भने अलिकति समस्या हुन्छ सर, स्ट्यान्डर्डको हिसाबले सर। कसो गर्नु सर?
यो भाइ एकचोटि चलेको थियो नि होइन टिकटकमा,
हो चलेछ एकचोटि होइन, अहिले पनि चलिरहेछ।
त्यही त पैसा यताबाट फर्काएर दिउँ कि उताबाट फर्काएर दिउँ भन्ने खालको चलेको थियो नि। सेम गर्दै सबलाई समेट्दै के अरे।
हो ल हेरिदिउँ
ल अगाडि
ल।
के यार,
ल
खाना यति गोली
टेस्ट कस्तो थियो सर?
टेस्टको भाइ कुरै नगर, प्योर लोकल टेस्ट। मैले कतै रेस्टुरेन्टमा गएर खाना खाइसके पछाडि तारिफ गर्ने भनेको नि भाइ एकदम बिरलै, तर यो त नि टेस्टको कुरै नगरौँ, त्यति मिठो टेस्ट।
Thank you.
यो मोमोको टेस्ट त मेरो उतोकै टुप्पोमा झुन्ड्यो भाइ,
उतो सर,
जिब्रोमा क्या भाइ, यति राम्रो।
thank you sir.
तर एउटा कुरा भाइ, यो मोमोको रेसिपी चाहिँ चाहियो
हजुर होइन, रेसिपी त दिन मिल्दैन नि सर,
होइन नि भाइ, रेसिपी चाहिँ चाहियो मलाई, सिकेर गाउँभरिको मान्छेलाई खुवाइदिन्छु म। ल होइन त,
मिल्दैन नि सर, त्यो त रेसिपी चाहिँ दिन मिल्दैन, किनभने रेस्टुरेन्टको आफ्नो आफ्नो हुन्छ सर, मिल्दैन सर, त्यो चाहिँ हाम्रो आफ्नो हुन्छ कि होइन।
मिलाउन भाइ, मिलाउन भाइ, होइन भाइ, किचन कता छ, किचन कता छ?
मिल्दैन, होइन मिल्दैन मिल्दैन, कहाँ त्यसरी त हुँदै हुँदैन, होइन नि, होइन नि सर, मिल्दैन नि, रेसिपी त मिल्दै मिल्दैन नि, त्यो त आफ्नो हुन्छ नि त सर, लोकल त रेसिपी त होइन नि।
होइन नि भाइ, मिलाउँ मिलाउँ है, मिलाउनु पर्छ हो नि भाइ, होइन नि भाइ, होइन नि भाइ, आम्मामा यति मिठो, यति लोकल, यति स्वादिष्ट भाइ, मैले रेसिपी जान्न पऱ्यो क्या भाइ, मैले रेसिपी।
रेसिपी बुझ्नुभयो त?
को आयो नाइ बुझेन नि।
मतलब यसले चाहिँ होटल खोलेछ,
अँ
तर पैसा चाहिँ के अरे मोमो र अरू सामानहरू हुन्छ नि,
हजुर हजुर।
त्यो चाहिँ मोमोहरू अरू अरू होटलबाट मगाएर बेचिरहेको छ क्या।
अरूबाट लिएर नि यताबाट अझै बेचिदिएर ए यतिको च्याङ्ला हुनुपर्छ।
यो रेसिपी चाहिँ म तल
बुझ्नुभयो त?
हजुर
स्ट्रिट त्यो ठेलामा बेच्छ नै मोमो,
हजुर हजुर।
त्यसमा त सस्तो पाइन्छ।
अँ
अनि त्यो सस्तो मोमोलाई माथि गएर चाहिँ होटलमा, फाइभ स्टार होटलमा महँगोमा बेचिदिन्छ।
अँ हुन त तर सेम टेस्ट पनि त्यही हो है, केही फरक छैन।
ठेलावालालाई भनिदिन्छु सर, बताइदिन्छ त्यसले।
ल गाइज, यहाँ चाहिँ सकिएको छ हाम्रो भिडियो चाहिँ होइन।
अँ अब साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई पिपुल के अरे टाइटलको नाम पिपुल इन रेस्टुरेन्ट
के भन्छ पिपल इन रेस्टुरेन्ट।
त्यही त।
कस्तो लाग्यो भिडियो गाइज, कमेन्ट हानिदिउँ।
अनि आज चाहिँ
हजुरको लागि भनेर हामीले यति मिहिनेत गऱ्यौँ।
तपाईँहरूको लागि हामीले यति दुःख गरिरहेको छ होइन, किन भन्दाखेरि अब भाइ चाहिँ जुन ठाउँमा थिए त्यही ठाउँमा छन्, म चाहिँ जुन ठाउँमा थिएँ त्यो ठाउँमा छैन र यता छु।
यस
भाइ कुन ठाउँमा छु म?
दाइ अहिले काठमाडौँमा हुनुहुन्छ। दाइ कुकिङ सिक्दै हुनुहुन्छ।
कुकिङ हान्दैछु। अनि साथीहरू जो जुन तक्ले अघि देख्नुभयो नि चाउमिनमा कपाल, त्यो चाहिँ मेरो छैन है कपाल, मेरो कपाल झरे पनि ठ्याक्कै चिनिन्छ यस्तो छ।
छस् दाइको कपाल चाहिँ सिन्की जस्तो छ क्या।
ए भाइको कुरो नपत्ता, भाइले जे नि बोल्छन्।
बाल त मेरो छैन क्या दाइ।
ए तिम्रो त अब छैन, जसको छैन त्यसले हेर्छ, जसको छ त्यसले देखाउँछ।
ओ ल ल, यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। दाइ हजुरले के बोल्नु छ?
अनि चाहिँ छ नि, अफकोर्स छ साथीहरू, मैले नबोल्ने कुरो हुन्छ। अनि आज चाहिँ यति।
लाथ्यो यस्तो
हजुर के भने भाइ?
होइन, हजुर बोल्नु भनेको।
अनि आज चाहिँ हामी अनलाइनको मार्फत है यो भिडियो बनाएको छौँ, सँगै छैनौँ तर सँगै भए जस्तो गरेर भिडियो बनाएको छौँ। तपाईँहरूले धेरै माया गर्नु पऱ्यो। अनि हाम्रो टिकटक लाइभ, टिकटकमा गएर फलो गर्नु भयो भने तपाईँहरूले गएर गर्नु पऱ्यो नि त, त्यहाँ यसो टुचुक्क हान्नुहोस् न।
हजुर गएर फलो गर्नु पर्यो, गएर फलो गरौँ।
ल यति भन्दैमा होइन, अब म चाहिँ यहीँ अब आफ्नो शब्द रोकौँ, धेरै नबोल।